किसान मित्रहरूको लागि मैले फेरि धेरै इम्पोर्टेन्ट भिडियो लिएर आएँ। मैले यो भिडियो किसान मित्रहरूले नछुटाइकन हेर्नुहोला र मैले नयाँ कुरो लिएर आएँ। ल हेर्नुहोस्, यो हजुरले देख्नुभएको छ होला अहिले यसमा धैँचा, यो धैँचा भनेको धैँचा घाँस मल र मकै एकै साथमा छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, एकै साथमा छ। र यो कुन विधिले गर्नुभयो हजुरलाई मैले भनौँ भनेपछि अब ठ्याक्कै रोपाइँ गर्ने बेला आयो। अब आज तपाईँको जेठ अब असार लाग्ने बेला हुन लाग्यो भनेपछि यसको भित्रमा चाहिँ नि यो धैँचा मलको लागि त धान रोप्नको लागि भनेर तयार एसीको साथमा तयार पनि भयो र साथमा मकै पनि पाक्ने बेला हुन लाग्यो, मकै पनि भाँच्नुहुन्छ। भनेपछि यो विधिले गर्नुभयो। हामीले विधि र सिस्टमले गर्नेहरू भने युरिया र डिएपी किन्न पर्दैन मेरा मित्रहरू, यही छ समाधान। हामी युरिया र डिएपीको पछाडि भागेको भागै छौँ र हामीले बुझेका छैनौँ। सिस्टम मिलाएर गर्ने हो भने हामीले युरिया र डिएपी किन्नु पर्दैन। यो धैँचा मल भनेको यस्तो राम्रो चिज हो, यसले खेतको उर्वरा शक्ति पनि बढाउँछ, उत्पादन पनि बढी राम्रो हुन्छ भनेर खेतलाई पनि राम्रोसँग यसले उर्वरा बनाएर राख्ने भएको भएर मकै पनि बिचमा छ, मकै पनि उहाँले अब तयार गरिसक्नुभयो। धैँचा मल अब आज जेठको कति गते हो, लास्ट हुँदैछ, अब रोपाइँ गर्ने बेला आउनु बेला भइसक्यो, बिउ पनि तयार छ र ठ्याक्कै मल पनि तयार भयो। भनेपछि हामीलाई कति राम्रो यस्तै किसिमले हामीले उत्पादन गर्यौँ भने हाम्रो लागि स्वस्थको, अब यसबाट उत्पादन भएको चिज खानको लागि पनि राम्रो भनेर। र धैँचा मलको मैले यो देखाएँ हजुरलाई, धैँचा मल ल हेर्नुहोस्, यो विधिले गर्नुभएको छ, कति राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब ये मकै भाँच्नुहुन्छ, मकै पनि पाकिसक्यो, अब ठ्याक्कै मकै भाँच्नुहुन्छ र यो धैँचा मल चाहिँ तयार भएको छ। ठ्याक्कै यसमा तपाईँको हिलो गर्नुहुन्छ, लेवा गरिदिइसकेपछि यसमा रोप्नको लागि अति राम्रो किसानको लागि भनेर र मैले यो देखाएँ हजुरलाई। अहिले यो ठ्याक्कै एउटा किसानले बाणगङ्गा नगरपालिका अन्तर्गतमा 5मा ठ्याक्कै किसानले यो विधिले गर्नुभएको भएर मैले हजुरले पनि यो विधि सिस्टम गर्नुहोला, किनभने ठ्याक्कै मकै छँदाखेरि जो समयमा उहाँले आएर धैँचाको बिउ छर्नुभयो र अब यो धैँचा यति लेभलमा भयो भनेपछि अब उहाँलाई रोप्नको लागि अब यो मकै भाँच्नुहुन्छ र पानी भरिसकेपछि यसमा जोतेर लेवा गर्नुहुन्छ, यो सडिहाल्छ। धैँचा मल भनेपछि यो मल हो एकदम। यो हाम्रो हजुरले गडौला मल, कुन मल, प्राङ्गारिक मल, धैँचा मल भनेर धेरै मल छ। त्यो विधि गर्नुभयो भने हजुरको लागि एकदम सजिलो हुनेछ भनेर र मैले यो किसानले प्रत्यक्ष गरेको मैले देखाएँ अहिले हजुरलाई मैले, किनभने सेयर गर्न चाहे किसान मित्रको लागि मैले धेरै भिडियो ल्याउने भएको भएर यो पनि एउटा किसान मित्रको लागि नयाँ कुरो हुनेछ। यस्तो विधिले गर्नुभयो, मकै पनि अब भाँच्ने पाकिसक्यो, तयार गर्नुहुन्छ, लानुहुन्छ, साथसाथै यसमा धैँचा मल पनि तयार छ भनेपछि डबल फाइदा भयो हामीलाई भनेर र यसमा चाहिँ यो विधिले गरेको भएर हजुरलाई मैले देखाएँ। यो भिडियो हजुरले सक्दो सेयर गरिदिनु होला, किनभने सबै किसान मित्रको लागि फाइदा होला भनेरै मैले किसान मित्रको लागि भिडियो धेरै लिएर आएको छु। र अलिकन यो नयाँ भएको भएर उहाँले डबल उत्पादन जस्तै डबल गर्नुभयो, जस्तै मकै पनि अब तयार हुँदैछ, मकै निकाल्नुहुन्छ र धैँचा पनि, यो धैँचा मल पनि तपाईँको रेडी भएको अवस्थामा छ। अब अलि दिनपछि अब एक हप्ता 10 दिनमा उहाँले रोप्नुहुन्छ भनेपछि मकै पनि तयार हुन्छ। भनेपछि यो सिस्टमले गर्नुभयो, यस्तो सिस्टमले गर्नुभयो भने हजुरको लागि केही पनि गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। र हामी किसानलाई चाहिँ नि जताबाट फाइदा हुन्छ हामीले त्यही गर्नुपर्छ, किसानलाई घाटा हुन हुँदैन भनेर। र मकै पनि एकदमै हाई लेभलको मकै छ। ल हेर्नुहोस्, यति ठुल्ठुलो घुँगा छ। ल हेर्नुहोस्, मैले देखाएँ हजुरलाई। ल हेर्नुहोस्, यति लेभलमा भएको छ र धैँचा पनि छरिदिनु भएको छ। अब ठ्याक्कै रोपाइँ गर्दाखेरि यो तयार भएर र किसानको लागि र मैले किसान मित्रहरूको लागि धेरै भिडियो ल्याउने भएको भएर यसबाट पनि किसान मित्रहरूको लागि धेरै फाइदा हुनेछ भनेर। र हजुरलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, यो विधि कस्तो सिस्टम लाग्यो, उहाँले गरेको मैले देखाएँ, नयाँ कुरो नौलो कुरो भएको भएर। हेर्नुहोस्, मकै पनि तयार भयो यत्रो, अब यति हाइब्रिड यो हाई क्वालिटीको मकै छ।
भनेपछि धैँचा घाँस पनि तयार भइहाल्यो। अब मलको लागि उहाँलाई टेन्सनै भएन। यो अब जोतिदिनुहुन्छ खेत रोपाइको लागि उत्पादन, धान उत्पादन पनि राम्रो हुने भयो, खेत पनि बिग्रिने भएन, उर्वरा शक्ति पनि राम्रो गराउँछ यो धैँचाले। भनेपछि किसान मित्रको लागि नै मैले यो भिडियो ल्याउने, यस्ता किसानको लागि ल्याउने भएको भएर हजुरलाई फाइदा हुनेछ भनेर हो। र हजुरले पनि यो भिडियोलाई सेयर गर्नुहोला र अबदेखि यो सिस्टमले पनि गर्नुभयो भने राम्रो हुनेछ कि भनेर ल्याउन खोजेको। हस्त।